देखि अवरुद्ध भएको जुन पनि कार्यक्रमहरू छ त्यो कार्यक्रमहरू फेरि हामी फर्काएर हामी आफ्नो पालोमा त्यो गर्न प्रयास गरिरहेछौँ र त्यो गर्न लगाइ पनि रहेछौँ। जस्तो सदन शहरी अन्तर्गत हाम्रै गौर नगरपालिका, राजदेवी नगरपालिकामा लगभग 200 करोडको हाराहारीमा यहाँ चाहिँ कार्यक्रम दिएको थियो। त्यो कार्यक्रम आजभन्दा लगभग 15 महिना अगावै काम चाहिँ सम्पन्न भइसकेको र यहाँको प्याकेजमा केही पनि थिएन। तपाईहरुलाई यो कुरो थाहा छ, पहिला चाहिँ नाला बनिसकेको छ तर त्यसमा स्ल्याब चाहिँ हालेको थिएन। म आइसकेपछि त्यो तगादा गरेर अहिलेसम्म चाहिँ 1000 त्यही सदन शहरीबाट चाहिँ 1000 जतिको स्ल्याब गौर नगरपालिकामा मैले राख्न लगाएको छु। त्यस्तै बीपी चौकबाट उत्तर त्यो चिरान जाने बाटोमा नाला बनिरहेछ, त्यो तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसमा रोडको पनि योजना छ। नाला बनिसकेपछि रोड नाला त्यो बनाउँदाखेरि त्यसमा स्ल्याब समेत चाहिँ त्यो नाला बन्नेछ र सडक। त्यस्तै चाहिँ बीपी चौकबाट मस्कुटिया जाने बाटोमा तपाईको नाला बनिरहेछ, त्यसमा पनि त्यही छ। नाला मात्र बनाउँदैन, बरु नाला चाहिँ हामीले बनाउँदाखेरि 2 मिटर कम किन नहोस्, 100 मिटर कम किन नहोस्, तर बनाउँदाखेरि हामीले युक्त यो नाला चाहिँ हामीले बनाउनु पर्छ। त्यो हामीले विचार गरेर अगाडि बढिरहेछौँ। त्यसमा गोलबाट बीपी चौकबाट मस्कुटिया जाने बाटोमा रोड र नाला दुईटै त्यसमा छ। त्यस्तै शङ्कर पान दोकान पान पसल वडा नम्बर 1 त्यहाँबाट चाहिँ जिल्ला प्रशासन कार्यालय हुँदै शशि मेडिकलको अगाडि जुन ट्रान्सफर्मर चौक छ त्यहाँसम्म जोड्ने यो पहिला पनि योजना थियो र यो योजना विगतमा चाहिँ हुन सकेन। त्यो कार्य चाहिँ म आफ्नो प्रयासले र माथिको सहयोगले यो चाहिँ त्यो बाटो निर्माण गराउन गइरहेको छु। त्यो बाटो हालाकि धेरै हामीलाई त्यो च्यालेन्जिङ बाटो थियो, किनभने त्यो तपाईँको बाटोमा अख्तियार दुरुपयोगको केस चल्दैछ र त्यसमा चाहिँ हामीले बनाउन नसक्ने अवस्था थियो, किनभने जुन बाटो अख्तियार दुरुपयोगले हेरिरहेछ, मुद्दा हेरिरहेछ, किनभने विगतमा त्यसमा करिब करिब 58-60 लाख रुपियाँ जति पैसा निकासा भएको कुरा चाहिँ आइरहेछ र त्यसको चाहिँ छानबिन अख्तियार दुरुपयोगले गर्दैछ। त्यो बाटो को बनाउन निम्ति हामीले अख्तियार दुरुपयोगबाट हामीले सल्लाह सुझाव लिएर अनि त्यसमा चाहिँ माघ 1 गतेदेखि त्यसमा बनाउन निम्ति हामी कार्य अगाडि बढाउनेछौँ। त्यस्तै गोरुवाडा नम्बर 1 मा डोराम शाहको घरदेखि उत्तरसम्म त्यो माइयास्थानसम्म चाहिँ बाटो जान्छ, त्यहाँसम्म चाहिँ नाला बनाउने कार्य अगाडि राखेको छ। त्यस्तै वडा नम्बर 4 मा गढबामा लगभग 230 करोडको हाराहारीमा 2 करोड 30 लाखको हाराहारीमा पुरै गढबालाई चाहिँ पुरै नाला र सडक बनाउने कार्य अलिकता 1 करोड 30 लाखको त भइसकेको छ, थप चाहिँ त्यसमा 1 करोड रुपियाँ त्यसमा थप भएछ भनेर त्यो गढबाको जम्मै चाहिँ बस्ती चाहिँ त्यो सम्पन्न हुनेछ। त्यस्तै वडा नम्बर 4 को नयाँ मठदेखि लिएर शम्भु जनौको घर हुँदै बानसम्म 1 करोडको हाराहारीमा त्यो नालाको निर्माण कार्य चाहिँ बन्नेछ, त्यसको पनि प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै बर्थिङ सेन्टरको लागि वडा नम्बर 8 मा पनि प्रक्रिया अगाडि बढाइएको छ र त्यहाँ चाहिँ 4 कोटी त्यहाँ स्कुल छैन है, त्यहाँ।
सामुदायिक भवन र प्रवेशद्वार, यो तिनटा चाहिँ त्यहाँ राखिएको छ। त्यो पनि छिट्टै चाहिँ हामी निर्माण गर्नेछौँ। बर्थिङ सेन्टर त मैले भनिसकेँ, बर्थिङ सेन्टर बन्छ त्यहाँ। अब त्यस्तै प्रत्येक वडामा अब हामी विचार।